नमस्कार, जय श्री राम, जय श्री हरि, राधे राधे। दैनिक चाहिँ आज पनि राशिफलको दैनिक श्रृङ्खला अन्तर्गतको आजको राशिफलको नयाँ भिडियो सामग्रीका साथमा हजुरहरू समक्ष म उपस्थित भएको छु। आजको दिनमा आफ्ना इष्ट देवी देवताहरू, पितृ देवी देवताहरू, कुल देवी देवताहरू साथै नवग्रहहरूको सकारात्मक प्रभाव यहाँहरूलाई परोस्। आजको दिन सबैको दिन मङ्गलमय बनोस्, शुभ र आनन्दमय बनोस्। हामी शुभकामना, शुभेच्छा साथै प्रार्थना गर्न चाहन्छौँ। हाम्रो यस च्यानलमा हजुरहरू पहिलो पटक आजको राशिफल सुन्दै हुनुहुन्छ भने र सधैँ सुन्न चाहनुहुन्छ भने सब्सक्राइब बटनमा थिची च्यानललाई सब्सक्राइब समेत गर्नुहोला र सँगै आउने घन्टीको चिन्हमा थिची अलमा थिच्नुभयो भने हाम्रो भिडियो सामग्री सबैभन्दा अगाडि यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। हजुरहरूलाई हाम्रो प्रस्तुति कस्तो लाग्यो? यदि भिडियो मन परेमा भिडियोलाई सेयर तथा लाइक गरी हामीलाई हौसला समेत प्रदान गर्न सक्नुहुनेछ। साथै यहाँहरू अहिले कुन स्थानबाट हाम्रो राशिफल श्रवण गर्दै हुनुहुन्छ उक्त कुरा पनि कमेन्ट सेक्सनमा बताउन सक्नुहुनेछ। अब सुरु गरौँ आजको राशिफल। प्रस्तुत छ विक्रम सम्वत 2081 साल भाद्र महिनाको 15 गते शनिबार, तदनुसार इस्वी सम्वत अगस्त 31, 2024 को संक्षिप्त दैनिक राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन पुराना समस्या सुल्झाउन सकिने साथै गोप्य दस्तावेज बाहिरिनाले भने तनाव बढ्न सक्ने दिन रहेको छ। सचेत र संयम भएर काममा अगाडि बढ्नुहोला। चित्त व्याकुल हुनका साथै गुनासो र गनगन बढ्न सक्ने दिन रहेको छ। कुनै तेस्रो व्यक्तिको प्रवेशले आपसी सम्बन्धमा समेत कमजोरी देखा पर्न सक्छ। महत्त्वपूर्ण चिजबीज हराउन सक्ने तथा नाश हुन सक्ने खतरा भएकाले सामग्रीको जोहो गर्दा अथवा सुरक्षित तवरले सामग्रीलाई जोहो गर्नुहोला। आफूभन्दा ठुला व्यक्ति, हाकिम वा गुरुजनको सम्बन्धमा नकारात्मकता देखिन सक्ने भएकाले आफ्नो बोली र व्यवहारमा विशेष संयमता अपनाउनु पर्ने दिन रहेको छ। मेष राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 20% रहेको देखिन्छ भने शुभ अङ्क 8 अङ्क, शुभ रङ रातो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम सङ्कटा भगवत्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जाप गरी कार्य थालनी गरेको खण्डमा शुभ हुने देखिन्छ आजको दिन मेष राशि हुने व्यक्तिहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन कुशल नेतृत्व र व्यवस्थापकीय क्षमताको उपयोग हुन सक्ने दिन रहेको छ। पारिवारिक जीवन र आत्मिक आनन्दका लागि समेत उत्कृष्ट समय रहेको छ भने आफूले गरेको प्रयासमा विभिन्न खालका समस्याहरूलाई हल गरी मनको बोझ कम गर्न सकिने दिन रहेको छ। आफ्ना जीवनसाथी सहकर्मीले पनि मनको कुरा बुझिदिँदा सन्तुष्टिको अनुभूति हुन सक्ने दिन रहेको छ। जागरुकता र इच्छा बढ्नुका साथै कला वा अभिनय क्षेत्रको व्यक्तिका लागि आजको दिन अत्यन्त राम्रो समय रहेको छ। कुनै पनि कला, साहित्य सिर्जनाहरूलाई लिपिबद्ध गर्न सकेमा भविष्यमा काम लाग्ने कार्य गर्न सकिने दिन रहेको छ। वृष राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 100% रहेको देखिन्छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम राधा कृष्णाभ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्य थालनी गरेको खण्डमा शुभ हुने देखिन्छ आजको दिन वृष राशि हुने व्यक्तिहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन लोकप्रियता बढ्ने तथा साझेदारी व्यवसायमा लाभ उठाउन सकिने दिन रहेको छ। तथापि अधिकार प्राप्ति र भविष्यको चिन्ताले भने सताउन सक्ने दिन रहेको छ। पहिलेका सहयोगीहरू प्रतिस्पर्धामा उत्रिन सक्छन् भने चुनौती चिर्दै कामलाई भने आफ्नो पक्षमा पार्न सकिने दिन रहेको छ। कामको बोझ बढ्ने दिन भए तापनि क्रियाकलापलाई हतार नगरिकन योजनाबद्ध गर्न सकेमा उपलब्धिमूलक दिन बनाउन सकिन्छ। जुनसुकै काममा प्रशासनिक समस्या र कानुनी पक्षबारे चिन्तन गरेर अगाडि बढ्दा राम्रो हुने देखिन्छ। अर्काका कुरा सुनेर पार्टनरको जीवनचर्या र व्यवहारमा शङ्का गर्दा हुँदी केही वैमनुष्यताको स्थिति आउन सक्छ, बेमेलको स्थिति आउन सक्ने भएकाले विशेष संयमता अपनाउनुहोला। आजको लागि मिथुन राशि हुने व्यक्तिहरूको भाग्यबल 45% रहेको देखिन्छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ रातो र शुभ दिशा दक्षिणतर्फ रहेको छ।
त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम बुधवाय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जाप गरी कार्य थालनी गरेको खण्डमा शुभ हुने देखिन्छ आजको दिन मिथुन राशि हुने व्यक्तिहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन सोच र समर्थनमा कमी भएको आवश्यक आभास हुन सक्छ। एकान्तमा मात्र मन रमाउन सक्ने दिन रहेको छ। तर आज सामाजिकता र कार्यक्षमतामा ध्यान दिएर अगाडि बढ्नुपर्ने दिन रहेको छ। सांसारिक सुखप्रतिको झुकाव भने वृद्धि भएर जान सक्छ। आफूभन्दा साना सहकर्मी, पार्टनर, स्टाफहरूको अभावका कारणले गर्दा हुँदी प्रभावित कार्य समेत ढिलासुस्तीका साथ अगाडि बढाउनु पर्ने स्थिति रहन सक्छ। तर घरमा कनिष्ठ नातेदारको सहयोग भने लिन सकिने दिन रहेको छ। टाढा रहेका सन्तति अथवा आफ्ना परिवारजनसँग चाहिँ राम्रो टाढा रहेका परिवारजन अथवा सन्ततिको तर्फबाट राम्रो समाचार आउनाले सुख सन्तोष भने मिल्ने दिन रहेको छ। आजको दिन आफूले चिताएका, आँटेका, ताकेका कामहरू सम्पन्न हुँदै जानेछन् मध्याह्न पछाडिको समयमा। आजको लागि कर्कट राशि हुने व्यक्तिहरूको भाग्यबल 75% रहेको देखिन्छ भने आजको लागि शुभ अङ्क 5 अङ्क, शुभ रङ रातो हरियो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम बुधवाय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जाप गरी कार्य थालनी गरेको खण्डमा शुभ हुने देखिन्छ कर्कट राशि हुने व्यक्तिहरूको लागि आज।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन अध्ययन अध्यापनका दृष्टिकोणले कमजोर समय नभए तापनि मेहनतको उत्कृष्ट नतिजा, मेहनत गर्ने व्यक्तिका लागि उत्कृष्ट नतिजा प्राप्त गर्न सकिने दिन रहेको छ। तर आजको दिन विभिन्न खालका गेम, इन्टरनेटमा झुकाव बढ्नाले विद्यार्थीवर्गको पढाइमा भने केही बिग्रदो अवस्था रहन सक्ने भएकाले समयमै ध्यान दिनुहोला। जीवनको आजको जीवनचर्याको आजको दिन केही विशिष्ट खालको बन्न सक्छ। कार्यक्षेत्र र पारिवारिक समस्यालाई सुल्झाउँदै सन्तुलित रूपमा कार्य सम्पादन गर्दा हुँदै लामो समयदेखिको समस्यालाई समेत आजको दिन समाधान गर्न सकिने दिन रहेको छ। आजको दिन दूर दराजको यात्रा र वैदेशिक प्रयोजनको कामका लागि प्रयत्न गर्दा हुँदै अनुकूल समय रहेको छ। घर परिवारसँग समेत बसेर केही मिष्टान्न भोजन प्राप्तिको साथै मधुर वचनका साथ मिष्टान्न भोजन तथा रमाइलो वातावरणमा घरायसी वातावरण व्यतीत हुन सक्ने दिन रहेको छ। सिंह राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 10% रहेको छ भने शुभ अङ्क 4 अङ्क, शुभ रङ सिमरिक रातो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम नमः भद्रकाल्याय नमः भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जाप गरी कार्य थालनी गरेको खण्डमा शुभ हुने देखिन्छ सिंह राशि हुने व्यक्तिहरूका लागि आज।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन सामाजिक क्षेत्रको काम वा सार्वजनिक हितको विषयमा सक्रिय हुने मानसिकता बन्नुका साथै करियर परिवर्तन र उच्च शिक्षा लाई पनि प्राथमिकताको साथ विषयवस्तुको रूपमा अगाडि बढाउन सकिने दिन रहेको छ। जीवनका विभिन्न आयामहरूमा सन्तुलन राख्न प्रयास गर्दा राम्रो हुने देखिन्छ भने सहकर्मी र मित्रको सहयोगबाट कुनै महत्त्वपूर्ण काम सम्पादन गर्न सकिने दिन रहेको छ। बहुप्रतीक्षित आकांक्षाले पूर्णता पाउनुका साथै मनमा उत्साह र कार्य गर्ने जोस वृद्धि भएर आउन सक्छ। साथी सङ्गतिसँग रमाउन खोज्दा आपसी समन्वय भने बिग्रिन सक्ने भएकाले विचार पुर्याउनुहोला। आजका लागि कन्या राशि हुने व्यक्तिहरूको भाग्यबल 55% रहेको देखिन्छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ हरियो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य शुभारम्भ गर्नु पूर्व ओम बुधवाय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जाप गरी कार्य थालनी गरेको खण्डमा शुभ हुने देखिन्छ आजको दिन कन्या राशि हुने व्यक्तिहरूका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन विशेषतः सागसब्जी र चिसोजन्य कारोबार गर्ने व्यक्तिहरूका लागि अत्यन्त उपलब्धिमूलक दिन रहेको छ। आम्दानीको पाटो सहज नै देखिए तापनि आजको दिन कार्य गर्ने क्रममा चाहिँ केही आफ्ना सञ्चित रकम खर्च हुन सक्ने स्थिति रहन सक्छ। मानसिक सफलता, सबलता र आन्तरिक क्षमतामा वृद्धि हुनाले घर परिवारमा प्रभुत्व जमाउन सकिनेछ। तर कुनै कुराले तपाईलाई एक्लो र खिन्नता बनाउन सक्छ। प्रसिद्धि र सम्मानमा भने वृद्धि भएर जान सक्छ।
आफ्ना गुरुवर्ग, मान्यजन, आफ्ना अभिभावक वर्गको अनुभवी व्यक्तिहरूको साथ सहयोगका कारणले गर्दा हुँदै आजको दिन महत्त्वपूर्ण कार्य सम्पादन गर्न सकिने दिन रहेको छ। तुला राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 65% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। साथै कुनै पनि शुभ कर्म गर्नु पूर्व, कार्य शुभारम्भ गर्नु पूर्व, कार्य थालनी गर्नु पूर्व ओम सिद्धि लक्ष्माय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरेको खण्डमा शुभ हुने देखिन्छ आजको दिन तुला राशि हुने व्यक्तिहरूका लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन व्यक्तित्व विकासको राम्रो शुभ अवसर प्राप्त हुने दिन रहेको छ। कुनै यस्तो व्यक्तित्वसँग चिनजान हुन्छ जस कारणले गर्दा हुँदै तपाईँको आत्मबल र प्रेरणा जग्न सक्ने दिन रहेको छ। घुमघाममा जाने वा मस्ती गर्ने, रमाइलो गर्ने योजना समेत बन्न सक्ने दिन रहेको छ। तर आफ्नो जिद्दीपन र हटका कारणले गर्दा हुँदै आज नकारात्मक कुराहरू बढी आउन सक्ने र कुनै पनि प्रकारको वाद विवादमा फस्न सक्ने भएका कारणले गर्दा हुँदै संयमता अपनाउनुहोला। प्रत्येक काममा बाधा आउने र ढिलो हुन सक्ने सम्भावना रहन सक्छ। योजनाबद्ध कार्य अगाडि बढाउनुहोला। असुरक्षाको महसुस पनि हुन सक्ने भएकाले आजको दिन कामको बोझलाई भन्दा पनि कामलाई चाहिँ लगनशीलताका साथ अगाडि बढाउँदा राम्रो हुने देखिन्छ। वृश्चिक राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 100% रहेको देखिन्छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ सिन्दुरे रातो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य शुभारम्भ गर्नु पूर्व ओम अहंकाराय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जाप गरी कार्य थालनी गरेको खण्डमा शुभ हुने देखिन्छ वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आज।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने व्यक्तिहरूका लागि आजको दिन कुनै पनि प्रकारको छलछाम र हेलचेक्राइ नगर्दा राम्रो हुने देखिन्छ। आफ्ना सहकर्मीलाई सारा गोपनीयता कुरा खुलाएमा वा विश्वास जित्न सकेमा मात्र प्रेम सफलता बन्न सक्छ। आज मन उदासीन हुने र जीवन शक्तिमा कमी आएको अनुभूति हुन सक्छ। व्यर्थको चिन्तन र निराशामा घोरिनुभन्दा कर्मशील भएर अगाडि बढ्दा राम्रो हुने देखिन्छ। दौडधुप गर्नुपर्ने काम, ढुवानी, यातायात र मार्केटिङ गर्ने व्यक्तिहरूका लागि भने आजको दिन अत्यन्त शुभ दिन रहेको छ। आजका लागि धनु राशि हुने व्यक्तिहरूको भाग्यबल 5% रहेको देखिन्छ भने शुभ अङ्क 4 अङ्क, शुभ रङ रातो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि आजको दिन ओम गणेशाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य थालनी गरेको खण्डमा शुभ हुने देखिन्छ आज धनु राशि हुने व्यक्तिहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन व्यावहारिक चिन्ता बढ्नुका साथै जीवन साथीसँग कतै घुमघाम जाने वा किनमेलमा निस्कने योजना बन्न सक्ने दिन रहेको छ। त आजको दिन निराश जीवन र अस्वस्थकर रूपमा चाहिँ दिन व्यतीत हुन सक्छ। बौद्धिक र ज्ञानमूलक क्षेत्रमा भने थप मेहनत गरेको खण्डमा चाहिँ उपलब्धि जोगाउन सकिन्छ। सहयोगी र मित्रवर्गको साथ जुट्नाले भने महत्त्वपूर्ण कार्यमा उपलब्धि प्राप्त गर्न सकिन्छ। नयाँ कार्यको योजना कार्यान्वयन गर्न सकिनुका साथै दीर्घ प्रयोजनका लागि लाभमूलक काम अगाडि सार्दा आजको दिन योजना बनाउँदा उत्तम हुने देखिन्छ। साझेदारी र मतियारका बीचमा भने छलफल गर्ने र प्रशासनिक तौर तरिका बुझेर अगाडि बढ्दा हुँदै आजको दिन राम्रो हुने देखिन्छ। आजको लागि मकर राशि हुने व्यक्तिहरूको भाग्यबल 35% रहेको देखिन्छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम गंगाधराय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य थालनी गरेको खण्डमा शुभ हुने देखिन्छ आजको दिन मकर राशि हुने व्यक्तिहरूका लागि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन सुख शान्ति र आनन्दकै साथ वातावरण व्यतीत हुन सक्छ। व्यवहार गर्दा कर्तव्य र मर्यादाप्रति सचेत भएर अगाडि बढ्नुहोला। कहीँ कतै मनमुटावको स्थिति रहन सक्छ। मेहनत गर्ने मेहनती वर्गका लागि, परीक्षा प्रतिस्पर्धामा सहभागी मेहनती वर्गका लागि भने आजको दिन उत्साहवर्धक दिन रहेको छ। आज आफ्नो पक्षमा रिजल्ट प्राप्त गर्न सकिने दिन रहेको छ। व्यक्तिगत प्रतिष्ठा र वर्चस्व स्थापना गर्न सकिने राम्रो समय रहेको छ। राजनीति वा समाजसेवाका क्षेत्रमा लागेका व्यक्तिका लागि भने पद प्रतिष्ठा सम्मान प्राप्त गर्न सकिने दिन रहेको छ भने आजका लागि कुम्भ राशि हुने व्यक्तिहरूको भाग्यबल 45% रहेको छ। शुभ अङ्क 2 अङ्क, साथै शुभ रङ हरियो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य शुभारम्भ गर्नु पूर्व ओम रोहिणी पुत्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 13 पटक जाप गरी कार्य थालनी गरेको खण्डमा शुभ हुने देखिन्छ आजको दिन कुम्भ राशि हुने व्यक्तिहरूका लागि।
पाइसेस मीन राशि।
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन मन हलुका र चङ्गा हुन सक्ने उत्साहवर्धक दिन रहेको छ। आजको दिन सुन्दर उपहार प्राप्तिको योग समेत बन्न सक्छ। प्रेम सम्बन्ध समेत दिगो हुन सक्ने, साथै प्रेममा माधुर्यता, वैवाहिक जीवन तथा दाम्पत्य जीवनमा सुखानुभूतिको दिन रहेको छ। आज गरेको मेहनत र गरेको प्रयास उत्तम फलदायी रहन सक्छन्, परिणाममुखी बन्न सक्छन्। मन आध्यात्म र दर्शनतर्फ उन्मुख हुन सक्छ भने व्यापारबाट आर्थिक क्रियाकलापबाट सदा झैँ फाइदा नै हुने दिन रहेको छ। नयाँ ठाउँमा लगानी गर्ने मनसाय रहेका व्यक्तिहरूका लागि लगानी बढाउँदा उचित समय रहेको छ। आजका लागि मीन राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ सिन्दुरे रातो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम भौमाय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जप गरी कार्य थालनी गरेको खण्डमा शुभ हुने देखिन्छ आजको दिन मीन राशि हुने व्यक्तिहरूका लागि।